कहिलेकाहीँ होइन जङ्गलमा एक्लै आउँदाखेरि पुरै त्यो कुनै न कुनै रुख पछाडि होइन त्यो रङ टर्नको हुन्छ नि, रङ टर्नको एकजना एकजना त लुकेर बसेको छैन जस्तो हुँदैन, यस्तो डर लाग्ने क्या। म अहिले यो नाला गुम्बाको यो माथिको जङ्गलमा छु। अनि त्यसपछि आज चाहिँ म यहाँ नाइट क्याम्प गर्छु, टेन्ट लाएर यहीँनिर सुत्छु, खाना के अरे यसो के के खाएर यहीँनिर सुत्छु भनेर चाहिँ सोचिरहेको छु। त्यसपछि एकदम बाटो नै यस्तो सल्लाहको रुख छ होइन, अनि त्यसपछि बाटोहरू पनि देखिँदैन के, बाटो त कहाँ हो कहाँ हो, म त पुरै उकालो चढिरहेको छु सिधा, बाटो नै थाहा छैन। अनि म बिहानै आएको थिएँ कि यो ठाउँ चाहिँ लामिछाने गाउँबाट साथीको बाइकमा आएको थिएँ। अनि त्यति बेलामा चाहिँ सिधै घरबाट आएको थिएँ कि। अनि यो पुरै ब्याग भारी छ नि त, अनि यो ब्याग भारी भएको कारणले यसमा त्यो ठुलो ब्ल्याङ्केट अट्दैन भनेर चाहिँ बिहानै बाइकमा लिएर आएको थिएँ कि साथीसँग। अनिखेर यहीँनिर छोडिदिएको थिएँ कि मैले, भरे आइहाल्नुपर्छ, यहीँनिर छोडिराखेँ, भारी हुँदैन नि त ब्याग भनेर यहीँनिर छोडिदिएको थिएँ मैले। अब खोज्नुपर्छ कहाँ छ भनेर ब्ल्याङ्केट। सो गाइज अब चाहिँ ब्ल्याङ्केट खोजौँ है त, कहाँनिर राखेको छु भने नि मैले दुईवटा रुखको बिचमा राखेको थिएँ कि मैले। This is एउटा सेल्फी त लिइहालौँ न त। यहाँ पानी छैन होला फेरि, अब आगो बाल्ने ठाउँ चाहिँ रहेछ, एकछिनमा लगाइहाल्नुपर्छ, यहाँ चिसो छ लास्टै। ओहो यस्तो भिजेको। जङ्गल चाहिँ पुरै एकदमै वरिपरि नै घना जङ्गल छ। मलाई चाहिँ अहिले नै यो दिउँसो नै कोही वरिपरि छ कि जस्तो आवाज आइरहेछ कि, त्यो हुन्छ नि, त्यो फिल हुन्छ नि, त्यो आवाज आइरहेछ कि मान्छेको हो कि के को हो।
करिब 6:30 बजेको छ, पुरै अँध्यारो भइसक्यो। अब 5:30मा यस्तो लास्टै अँध्यारो भइसक्यो। के अरे, giving up is not in my blood sir. अनि खाएर म सुतिहाल्छु, म भित्रै बनाउँछु, बाहिर लास्ट। ए भाइ बोल न, ए भाइ के गर्छु? या 7 बजिसक्यो होला रातको। यस्तो अलिअलि डर लागिरहेछ। अनि टोपी पनि बनाउँदैछु म स्पेसल्ली, म एक्साइटेड छु। तर आज म मिठो बनाएरै छोड्छु। न यस्तो नगरौँ। Giving up is not in my blood, sir. Giving up is not in my blood, sir. यो टोपी पनि पाक्दै गर्छ। म तपाईँहरूलाई मेरो एउटा स्टोरी सुनाउँछु है त। 2 दिनपछि म चरीकोट जाँदै थिएँ कि, अनि चरीकोट जाँदै थिएँ, 12 बजीबाट फर्केर त्यो एउटा खोलाबाट चाहिँ चरीकोट उकालो लाग्दै थिएँ। खल्तीमा सुक्खा पनि थिएन, यस्तो भोक लागिरहेको थियो होइन, यस्तो भोक लागिरहेको थियो कि होइन, त्यो बाटोमा मान्छेले रोडमा बनाएको त्यो खाना छ नि, उनीहरूले त रोडमा काम गर्दै रहेछन् कि, ढुङ्गाहरू फोर्ने ह्यान त्यान गर्दै रहेछन्। अनि रोडकै साइडपट्टि चाहिँ उनीहरूको कोही साथीहरूले चाहिँ खाना बनाइरहेको रहेछन् क्या। अनि त्यो म पनि अनि ठ्याक्कै त्यहीँ पुगेँ, ठ्याक्क त्यो सिटी पनि लाग्यो क्या। त्यो भातको त्यो बास्ना छ नि, त्यो खानाको त्यो यस्तो भोक लागिरहेको थियो कि होइन, त्यो बास्नाले नै मलाई कस्तो मिठो उयो दिइरहेको थियो कि, यस्तो महसुस भइरहेको थियो नि, त्यस्तो भोक लागिरहेको थियो कि बास्नाले मलाई कस्तो फिल दिइरहेको थियो कि, त्यस्तो भोक लागिरहेको थियो। तर मैले त्यहाँ गएर माग्न चाहिँ सकिनँ। अनि त्यसपछि कति 12-1 बजीतिर कति बजी चाहिँ त्यहाँभन्दा अलिकति माथिको एउटा बजारमा पुगेँ, मुडे बजार हो कि केमा पुगेँ। अनि त्यहाँ पनि अब खाएको थिएन बिहानदेखि होइन। अनि त्यसपछि त्यहाँको एउटा पसलमा गएँ कि, पसलमा गएर नि आफ्नो यो इनोसेन्ट फेस छ नि, साउनीलाई हेरिरहेँ कि एकदम मायालु पाराले। उसले सोधियोस् के भाइ घर कहाँ हो, कहाँबाट आएको, के खान्छौ भनेर सोधियोस् न भनेर मैले उसलाई हेरिरहेको थिएँ कि, त्यहाँको जाँडखानेहरूलाई नि हेरिरहेको थिएँ कि, कसैले आएर सोधेनन् कि मलाई। अनि त्यसपछि अनि त्यो होटेलमा त अब बक्सभित्र चाउचाउ हुन्छ नि त, त्यो बक्सभित्रको चाउचाउलाई हेरिरहेको थिएँ कि मैले पाउँछु कि पाउँदिनँ भनेर, त्यस्तो भोक लागिरहेको थियो कि। ओहो कस्तो हेट, त्यो भोग्नेलाई थाहा हुन्छ कि त्यो भोकको त्यो उयो भोक लाग्दाखेरिको त्यो महसुस कस्तो हुन्छ भनेर, त्यस्तो दामी भोक लागेको थियो क्या। अनि त्यही रात चाहिँ चरीकोट पुगेँ म। अनि त्यसपछि त्यो एउटा होटल छ नि चरीकोटको बस पार्कको एउटा होटलमा, होटलको लजको एउटा सञ्चालकलाई दाइ म तपाईँकै होटलको आँगनमा सुत्छु है भनेर भनेँ। अनि त्यसपछि कहाँ यहाँ आँगनमा सुतेर हुन्छ, अब मेरो भित्र कोठा छ, रुम छ, यत्रो खानेकुरा छ, म तिमीलाई खुवाइहाल्छु नि भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले मिठो पारेर मजाले खानासाना खुवाएर लजको त्यो शानदार बेडमा सुताउँदाखेरिको त्यो दिनभरिको त्यो थकान छ नि, त्यो एकछिनमै भुलियो क्या। त्यो अहिले सम्झिँदा पनि अब त त्यसरी गर्न सकिँदैन, त्यसरी हिँड्न सकिँदैन जस्तो लाग्छ क्या। त्यो एउटा टाइम थियो, त्यो एउटा जोस थियो होइन, अब त्यसरी गर्न सकिन्न जस्तो लाग्छ। रमाइलो थियो त्यो जर्नीमा, त्यो समयमा बिताएको एभ्री मोमेन्टहरू नि, त्यो दुःख लाग्दो नै होस् न, दुःख लाग्दो नै किन नहोस् होइन, एभ्री मोमेन्ट नै एकदम मेमोरेबल छ कि मेरो लागि चाहिँ, एकदम स्पेसल छ, लाइफ टाइम याद हुने क्या, त्यस्तो थियो कि त्यो जर्नी त्यस्तो थियो कि त्यो।
पानी अलि बढी भएछ। कसो भन्छ नि होइन, 2 PM लाई नुडल्स नै भन्दो रहेछ। ओए असम मसला चाहिँ के हाले होइन, यसो अलिकति ठुलो पारिदिएर अनि गरिदिन्छु। यो बाहिर त हेर्नै नहुने रहेछ क्या, बाहिर हेऱ्यो कि त्यो मिराज हुन्छ नि, त्यो इल्युजन हुने रहेछ कि हरेक चिजलाई केही न केही देखिने। किनभने यहाँ आइसकेपछि त्यो निन्द्रा नलाग्ने नहोस् कि, यहाँ आइसकेपछि खाएर चट्ट सुतिहालौँ कि, राति त्यो कुनै लफडा नहोस् कि, बिउजिएर पुरा आत्तिन्छ नि त कोही कोही। म नि आत्तिन सक्छु नि त, राति कहाँ आएर बसेछु म भनेर। मलाई यसले ठग्यो क्या यो काँक्रो। 20 रुपियाँ यसको सेफ्टी मेरो, कोही आयो भने ओके ग्यास बन्द गरिदिन्छु। मैले यसमा अन्डा हाल्ने भनेर सोचिरहेको थिएँ कि यस्तो बिर्सेछु नि म हरेक काम बिगार्छु। झोल त अलिअलि चाहिन्छ नि होइन, म यसमा खान्छु, कचौरामा खान्छु। फेरि यो माझ्न सकिँदैन, माझ्न सकिँदैन भन्दा नि भोलि बिहान ब्रेकफास्टको लागि फेरि मसँग केही पनि हुँदैन कि, सबै अहिले हालिदिनु त होला नि होइन। पानी चाहिँ रातो भएछ बरु, पानी चाहिँ रातो भएछ होइन, चाउचाउ चाहिँ पुरै सेतै छ, केही छैन। नुन पनि ल्याएन छु मैले फेरि। खानु पनि छ यार, पिरो पनि छ। कोही आयो कि चाकुले, ए यो चाकु हो, यो खत्रे चाकु रहेछ, चाकु चक्कु ल चाकु। सक्यो काँक्रो। अनि क्यामेरामा हेरेर बोल्दाखेरि मतलब अलिकति साथी छ जस्तो हुने रहेछ। त्यो जङ्गलमा कोहीसँग बोलिरहेको छु, कोही छ साथमा जस्तो हुने रहेछ क्या। तर आफ्नै अनुहारै डर लाग्दछ, आफूलाई डर लाग्छ आफ्नो अनुहार देखेर के गर्नु। ल अब त ब्रस पनि सम्झिने, पानी छम्किने, अरू के के छ सबै सम्झिने, पानी छम्किने।
ओहो, कस्तो मिठो निन्द्रा लागेको। Morning guys. तिमी जिन्दगीमा सँगै बाँचौँला यो समयमा नजिकिने प्रयासहरूमा। अँगालोमै। सो गाइज, बच्चा बेलामा यो यस्तो कसरी खान्थ्यो कसरी, अहिले त सबै धुलो भएछ। यसरी